मानव स्वास्थ्यका बारे विश्वमा मानव जीवन रक्षाका लागि स्वास्थ्य उपचार गर्न प्रयोग गरिएका विधि र प्रविधिहरू हाम्रो जस्तो विकासोन्मुख मुलुकका लागि महँगो नै पर्दछ र सबै प्रविधिको उपयोग हुन पनि कठिन छ। यस्तो परिवेशमा यस भेनस हस्पिटलले आम सर्वसाधारण नेपालीहरूको पहुँचमा स्वास्थ्य सेवा र नयाँ नयाँ प्रविधिबाट उपचार सेवा प्रदान गर्न प्रयास गरिरहेको छ। मृगौलाको पत्थरीको बिना ठुलो अपरेसन मिनी PCNL laser पद्धतिबाट उपचार गरिन्छ।
यो 2005मा मिनी PCNL भन्ने यो टेक्निक चाहिँ हामीले चाहिँ 2005मा भित्राएको हो। यो चाहिँ अहिले संसारभरि नै यसको एट्र्याक्सन छ। यसले गर्दा धेरै फाइदाहरू बिरामीलाई छ। भेनस हस्पिटलमा 2010देखि निरन्तर छ। हामीले केही नभए पनि भेनस हस्पिटलमा मात्र 1500-1600 अपरेसन यहाँ भइसकेको छ। भेनसमा चाहिँ मिनी PCNL प्रविधिबाट गर्ने सुविधा सबै पर्याप्त मात्रामा छ र यहाँको स्टाफहरू सबै वेल ट्रेन्ड छ।
भेनस हस्पिटल सन् 2014बाट विधिवत दर्ता भएको हो। यसबीचमा भेनस हस्पिटलले निरन्तर रूपमा आफ्ना सेवाहरूलाई प्रवाह गर्ने क्रममा त्यस्ता धेरै बिरामीहरूको उपचार गर्यो, जसको आर्थिक अवस्था कमजोर भएर उपचार खर्च समेत जुटाउन नसक्ने अवस्थामा थिए। 50 शैय्याको यो अस्पतालमा अत्याधुनिक भेन्टिलेटर सहितको ICU सेवा प्रदान गरिन्छ। त्यसैगरी निसन्तान दम्पतिहरूका लागि टेस्ट ट्युब बेबी, IVF सेवाबाट धेरै निसन्तान दम्पतिहरूले आफ्नो काख भर्न सफल हुनुभएको छ। त्यसैगरी यस हस्पिटलमा मृगौलाको पत्थरी, डायलिसिस, मूत्ररोगसँग सम्बन्धित समस्याहरूको सफलतापूर्वक उपचार गर्दै आइरहेको छ।
एकचोटि पथरी निकालिसकेपछि फेरि हुने चान्स 5 वर्षको अवधिमा 50% छ। तर 50% नआउन पनि सकिन्छ।
धेरै राम्रो छ डाक्टरहरूको व्यवहार। अरूभन्दा नि सिस्टरहरू चाहिँ साह्रै मजाको हुनुहुँदो रहेछ कि यहाँको, आफ्नै जस्तो गरेर बोल्ने उ गर्ने राम्रो हुनुहुन्छ। चित्त बुझ्दो भनेको चाहिँ त्यो उपचारमा चाहिँ धेरै केयर गर्नुहुँदो रहेछ बिरामीहरूलाई चाहिँ। अब अरू सबै ठिकै छ।
राम्रो लाग्यो सर्भिस, उहाँको बिरामीलाई गर्ने व्यवहारदेखि लिएर सबै राम्रो लाग्यो। जस डाक्टरहरूले हरेक कुरामा हरेक स्टेपमा चाहिँ सपोर्ट गर्नुभएको हो। उहाँहरूको मेहनत, उहाँहरूको टिमवर्कले गर्दाखेरि नै यो भएको।
त्यसैगरी 24 घण्टा आकस्मिक उपचार कक्ष, प्याथोलोजी ल्याब, भेनस अस्पतालमा उपलब्ध सेवाहरू। उपलब्ध ओपिडी तथा आइपिडी सेवाहरू। भेन्टिलेटर सहितको अत्याधुनिक सघन उपचार कक्ष, आइसियु सर्भिसेस, सामान्य चिकित्सा, जेनरल मेडिसिन, डायबिटिज, मधुमेह, थाइराइड तथा इन्डोक्राइनोलोजी उपचार सेवा, मूत्र रोगसँग सम्बन्धित सेवा, कलेजो रोग एवं जन्डिस, हेपाटाइटिस सम्बन्धी उपचार, श्वास प्रश्वास, दम, छाती रोग सम्बन्धी उपचार, नाक, कान, घाँटी सम्बन्धी उपचार एवं शल्यक्रिया, मुटु रोग सम्बन्धी उपचार, स्त्री रोग सम्बन्धी उपचार एवं शल्यक्रिया, आँखा सम्बन्धी उपचार एवं शल्यक्रिया, बाल रोग सम्बन्धी उपचार एवं परामर्श, मुख एवं दन्त रोग सम्बन्धी उपचार, पेट, पाचन प्रणाली, ग्यास्ट्राइटिस सम्बन्धी रोगको उपचार, छाला तथा यौन रोग सम्बन्धी उपचार एवं परामर्श, हाड जोर्नी, नसा सम्बन्धी उपचार एवं शल्यक्रिया, प्लास्टिक एवं कस्मेटिक शल्यक्रिया, क्यान्सर रोगको उपचार एवं परामर्श, क्षयरोगीहरूका लागि निशुल्क उपचार सेवा, डट्स, निशुल्क खोप सेवा, शल्यक्रिया, बिना चिरफार मिनी PCNL प्रविधिबाट मृगौलाको पत्थरीको शल्यक्रिया, बिना चिरफार URS प्रविधिबाट मृगौलाबाट नलीमा सरेको पत्थरीको शल्यक्रिया, बिना चिरफार लेजर प्रविधिबाट प्रोस्टेट ग्रन्थीको शल्यक्रिया, ल्याप्रोस्कोपी प्रविधिबाट पित्तथैली, पत्थरी, ग्यालस्टोन शल्यक्रिया, हाड जोर्नी सम्बन्धी शल्यक्रिया, हर्निया, पाइल्स, एपेन्डिसाइटिस शल्यक्रिया, बिना चिरफार पाठेघरको ल्याप्रोस्कोपी शल्यक्रिया, नाक, कान, घाँटीको शल्यक्रिया, न्युरो शल्यक्रिया। अन्य सेवा, हेल्थ प्याकेज प्रोग्राम, सम्पूर्ण शरीर जाँच, सुरक्षित गर्भपतन सेवा, echo Doppler, ultrasound, endoscopy, physiotherapy, Pulmonary function test, PFT, dialysis सेवा, डायलिसिस सर्भिसेस, 24 घण्टा सेवा, अन्तरङ्ग सेवा, आइपिडी एडमिसन, आकस्मिक सेवा, इमर्जेन्सी सर्भिसेस, प्रयोगशाला सेवा, प्याथोलोजी ल्याब, एक्सरे सेवा, डिजिटल एक्सरे, औषधि पसल, फार्मेसी, टेस्ट ट्युब बेबी, IVF सेवा।
जिल्लाहरूमा गर्न नसकिने खालका अपरेसनहरू हामी कहाँ चाहिँ गरिन्छ। त्यसले गर्दा यो एउटा रेफरल टाइपको हस्पिटल पनि हो। किडनीसँग सम्बन्धित स्टोनको सर्जरीसँग सम्बन्धित डाक्टर हुनुहुन्छ। त्यस पछाडि गएर अब अर्थोपेडिक डाक्टरहरू पनि राम्रो छ, फिजिसियनहरू पनि यहाँ राम्रो हुनुहुन्छ। त्यस्तै गरी अब गाइनी एन्ड अब्स पनि राम्रो छ, अनि IVF specialist हुनुहुन्छ, अनि अब नेफ्रोलोजिस्टहरू हुनुहुन्छ। समग्रमा भन्दाखेरि यो चाहिँ एउटा जनरल हस्पिटल पनि हो, प्लस जनरल हस्पिटलमा पनि यो चाहिँ एउटा रेफरल टाइपको हस्पिटल हो। अनि त्यस पछाडि गएर यो पित्त थैलीको स्टोन, अनि अब हाम्रो आइसियु सेवा पनि सम्झन लायकको छ। त्यस पछाडि गएर अब अर्थोपेडिक सर्जरी, न्युरो सर्जरी, यी सबै कुराहरू चाहिँ एउटै हस्पिटलमा भएको अस्पतालमध्ये चाहिँ भेनस पनि एउटा हो। एनआइसियु एउटा हाम्रो योजनाभित्र छ। अब त्यो चाहिँ बच्चाहरू राखिन्छ, भर्खर जन्मेका बच्चाहरूदेखि लिएर त्यो योजनामा छ हाम्रो।